नमस्कार। विशेष बडा मजा लागिरहेछ। चुनावी माहौलमा दार्जिलिङमा पहाडमा एक दुईवटा राजनीतिक पार्टीले देउसी भैलो खेलिरहेछ। कारण उहाँहरूसित राजनीतिक मुद्दा छैन, चुनावी मुद्दा छैन। उहाँहरूको प्रार्थीले अघिबाट नै चिया श्रमिकहरू रोइरहेको अवस्थामा चिया श्रमिकहरूलाई दसैँमा बोनस नदिँदाखेरि, उहाँहरूले आफ्नो सेलेरी नपाउँदा, पिएफ नपाउँदाखेरि त्यो नेताहरू खडा हुनुको साटो जिटिएभित्र चिया बगान पर्दैन भन्ने क्यान्डिडेटहरू रहँदा उहाँहरूसित जनता समक्ष जाने माध्यम नहुँदाखेरि फाल्तुमा यो एसआइआरको मुद्दामा बीजेपीमाथि अर्थात् सांसद श्रीमान राजीव विष्टज्यूमाथि एउटा लान्छना लगाइरहेछ। यो जस्ट एउटा पोलिटिकल एजेन्डा मात्रै हो उहाँहरूको लागि। अनि हिजो हेरिरहेको थियौँ, विशेष गरी त्यहाँनिर ठुल्ठुलो पार्टीका नेताहरू उफ्रिँदै थियो, पुरा कालिन हुँदै थियो, कतिजना त पञ्चायत समितिको चेयरपर्सनहरू पनि कालिन हुँदै थियो। जबकि उहाँलाई जानकारी हुनुपर्छ एसआइआर भाजपाले गरेको कदाचित होइन, किनभने यो इसिआई इलेक्सन कमिसन अफ इन्डियाले गरेको हो। इलेक्सन कमिसन अफ इन्डिया चाहिँ कुनै पनि इलेक्ट्रल बोडी होइन। अनि यो इलेक्सन कमिसनले चाहिँ तपाईँको दार्जिलिङ डिएम, एसडिओ, बिडिओ अनि पञ्चायतमा रहिरहेको बिएलओहरू लगाएर यो मानिसहरूको सर्वेको कार्य गराएको। अनि दुःख लाग्दो कुरा चाहिँ पोलिटिकल पार्टीहरू नाम काटेकोमा व्यक्ति कराउनुभन्दा बेसी चाहिँ पोलिटिकल लिडरहरू कराउनु हुँदै थियो। अनि मलाई दुःख लाग्ने कुरा चाहिँ यो हो, पश्चिम बङ्गाल सरकारले मान्छेकोबाट भोट लिनलाई घर घरमा गएर द्वारे सरकार लगाएर नाना थरीको प्रोपाकाण्डा गर्यो। तर जब एसआइआरको प्रक्रिया सुरु भएको लगभग 4 महिना हुँदाखेरि उहाँहरूले द्वारे सरकार चाहिँ आज एसआइआरमा मानिसहरूको को कसको कुरा के मिलेको छैन भनेर लगाउनु पर्ने चाहिँ वास्तविक काम चाहिँ यो थियो। सरकार थियो, जिटिए सरकार व्यवस्था थियो यहाँनिर, उहाँहरू अटोनोमस बडी रहँदाखेरि उहाँहरूको अन्डरमा डिएम, एसडिओ, बिडिओ रहँदाखेरि उहाँहरूले घर घरमा गएर जनमानसको समस्यामाथि काम गर्नुको साटो आज आएर तमासा मात्रै गरेको छ। जबकि 4 महिना उहाँहरूको हातमा थियो। 4 महिना उहाँको हातमा रहँदाखेरि 4 महिनासम्म उहाँहरूले कदाचित बरु शिलान्यास गर्दै क्यान्डिडेटलाई भोट माग्दै क्यान्डिडेट जग्गा जग्गा घुमाउँदै हिँड्नुभयो, तर कदाचित पनि उहाँहरूले एसआइआरको निम्ति काम गर्ने प्रक्रियामा उहाँहरूले एउटा पनि पहल गरेको कदाचित हामीले देखेनौँ। यो अनि अचम्म लाग्दो कुरा भन्नुपर्छ, पहाडमा राजनीतिक पार्टीहरूको मुद्दा नरहेर पहाडमा राजनीतिक मान्छे नेताहरूले उहाँहरूले आफ्नो काम गर्नु नसक्ने माध्यम नहुँदाखेरि चाहिँ केवल एसआइआरको नामबाट झुटो प्रोपाकाण्डा मात्रै गरिरहेको होइन। यो नाम काट्ने, एसआइआरबाट नाम काटिने प्रक्रिया चाहिँ कसले गर्दैछ भने हामी पनि कन्फ्युज छु। पहाडभरिको गोर्खाले देखेको छ, पहाडको सम्पूर्ण मानिसले देखेको छ कि डुअल सिटिजनसिप भएको व्यक्तिको आरामले नाम आइरहेछ, तर जो खाँटी गोर्खा थियो पहाडमा बसिरहेको, लामो समयदेखि कसरत गरेको, उनीहरूको नाम कसरी काटियो? किनभने त सरकारी एलिमेन्टले अर्थात् सरकारी एजेन्सीहरूले, डिपार्टमेन्टले गर्ने काम हो। यहाँ त भाजपाको एजेन्डा पार्टीको लिडर आएर, मण्डल आएर गर्ने काम त थिएन, यहाँ त डिपार्टमेन्टले गर्ने काम थियो। तर कसरी खाँटी खाँटीको काट्यो, तर कसरी डुअल सिटिजनसिप हुने मान्छेको चाहिँ नाम आयो, यो ठुलो प्रश्न छ। कतै बङ्गाल सरकारद्वारा नै एउटा षड्यन्त्र गरेर हाम्रो मानिसहरूमा उत्तेजना सिर्जना गर्नु खोजेर माहौल बिगारेर मान्छेको भोट यस्तो गर्दा पो जित्छु कि भन्ने खोजेको हो कि क्या भन्ने ठुलो प्रश्न छ। अनि मानिसले भुल्दैन। 17मा विश्वव्यापी गोर्खाहरूले आफ्नो त्याग बलिदान दिएर भोकै भोकै बसेर रात दिन नसुतेर कष्ट गरेर गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो प्राण आहुति दिएको चाहिँ 17मा यी व्यक्तिहरूले आन्दोलनलाई बेचेर आफ्नो गोर्खाल्यान्डको आन्दोलनलाई चाहिँ कम्प्लिट रूपमा बेचेर चाहिँ आफ्नो स्वार्थमा आफ्नो परिवार उनीहरू मात्रै प्रशस्त मात्रामा यसको उपभोग गरेको सम्पूर्ण पहाडले देखेको छ, कदाचित भुल्दैन। फेरि प्रार्थीहरूले बार बार चिया बगान जिटिएमा पर्दैन भनेको पनि कदाचित भुल्दैन। अनि यो उहाँहरूको पोलिटिकल स्टन्ट हो। यसले कदाचित भन्दा पनि क्लियर कट भन्न चाहन्छु, कदाचित गोर्खाको हितको निम्ति यो गरिएको होइन। किनभने कुनै पनि पार्टीले यसको पक्षमा किन बोलेको छैन? किनभने हामीलाई त एसआइआरले त भयङ्कर डेन्जर अपडेट गरायो। हाम्रो मानिस लापरवाही थियो, हाम्रो मानिसहरूले यत्रो लामो समयसम्म आफ्नो डकुमेन्टेसनसँग ढङ्गसँग नबनाइरहेको अवस्था थियो। यत्रो महिना जब कसैको अन्डर एडजुडिकेसन आयो, कसैको नाम आउँदाखेरि त्यतिखेरसम्म किन क्षेत्रीय सरकारहरूले यसको निम्ति पहल गरिदिएन, किन काम गरेन? अनि जब अहिले डिलेटमा आयो भने तमासा किन? यसको पनि प्रक्रिया छ, यो प्रक्रियामाथि किन काम गरेन? ठुलो प्रश्न छ। अनि यो चाहिँ केवल यहीँको सरकारले र टिएमसी सरकारले मिलेर पहाडलाई अथवा भाजपालाई बदनाम गराउने प्रयास हो। यदि उहाँहरू अनेस्ट हुनुहुन्थ्यो, आज एसआरको नाम चाहिँ बीजेपीले डिलिट गरेको हो भने चाहिँ बीजेपी सरकार अर्थात् केन्द्र सरकारबाट आएको पिएमजिएसवाईको फन्ड खाँदाखेरि, त्यसको बाटोको शिलान्यास गरेर कमिसन खाँदाखेरि तपाईँले कहिले पनि धन्यवाद भन्नु भएन त। पानीको जलजीवन मिसनको काम पैसाहरू आउँदाखेरि, अमृत जल योजनाको फन्डहरू तपाईँहरूकोमा आएर तपाईँले कमिसन खाएर पर्सेन्टेज बाँड्दाखेरि त कुनै दिन पनि बीजेपीले पहाडलाई यो दियो भन्नु भएन त।
अनि आज इलेक्सन कमिसनले गरेको कुरालाई पनि तपाईँले बीजेपीले भन्नु तपाईँ लाज लाग्दैन? ठुलो विडम्बनाको कुरो हो। पहाडलाई अहिलेको सरकार यसरी नै झुटो झुटो कुरा गरेर केवल मान्छेलाई सान्त्वना, मान्छेको भोटलाई लिन मात्रै उहाँहरू आक्रोशित हुनुहुन्छ। उहाँहरू केवल त्यो आक्रोश देखिरहेछ, नेताको आक्रोश देखिरहेछ, जनताको आक्रोश होइन। नेता जो चाहिँ भोट लिस्टमा उहाँहरू सबैको नाम आइरहेछ, उहाँहरू आफै आएर उत्तेजना गरेर पहाडलाई तमासा गर्नु खोजिरहेछ। हामी यहाँबाट इलेक्सन कमिसनलाई साथै प्रशासनलाई भन्छु, यस्तो उत्तेजना माहौल बिगार्नु खोज्ने, पहाड अशान्त गर्नु खोज्नेहरूलाई तपाईँले कानुनी कारबाही पनि गर्नुहोस्। पहाड शान्ति छ, पहाड शान्ति रहनुपर्छ, पहाड बढ्नुपर्छ, उन्नति लाग्नुपर्छ, बेरोजगारको निम्ति पहल गर्नुपर्छ। गोर्खा जातिको छुट्टा पहिचानको लडाइँ हो। गोर्खा जातिले अब केही न केही पाउनुपर्ने समय छ। अनि हामी गर्व गर्छौँ, हामी पहाडलाई आज हेर्दै थियौँ, राजीव बिष्ट राजीव बिष्ट भन्दै थियो, हामी गर्व गरेर भन्छौँ हामी पहाडले एउटा असल सांसद पाएका छौँ। हाम्रो जातिलाई टुङ्गोमा पुर्याउने, हाम्रो जातिलाई लक्ष्यमा पुर्याउने। हिजोसम्म त्यो सांसदले पाएको कामबाट कमिसन खाँदा चाहिँ सांसद भुल्नुभयो। अहिले उहीँ सांसदले गरिरहेको हाम्रो जातिलाई केही गर्छ कि भनेर सरकारले अराएर जातिलाई अप्ठ्यारोमा पार्नु, जातिलाई शरममा पार्नु र जातिलाई समस्यामा पार्नु माहौल सिर्जना गर्नुहुँदैछ। हामी सम्पूर्ण जनतालाई भन्न चाहन्छौँ, हामीले अलरेडी हाम्रो तर्फबाट सबै प्रकारको प्रक्रियाहरू खोलिदिइसकेका छौँ। अनलाइनमा पनि तपाईँहरूले ecinet.ecigo.in मा गएर तपाईँहरूले सबमिट गर्न सक्नुहुनेछ। फिजिकली तपाईँले एसडिओ, डिएम, बिडिओकोमा गएर तपाईँले अपिल गर्न सक्नुहुनेछ। कुनै पनि प्रकारको हेजिटेसन बिनै फर्म 6 जम्मा गर्नुहोस्, कसैको पनि नाम काटिँदैन। यो हामी यसको लागि हामी रात दिन लागि परिरहेको छौँ। हाम्रो मण्डलहरू जग्गा जग्गामा काम गरिरहेछ, हाम्रो मण्डलहरूले हेल्पलाइन नम्बर दिइरहेछ, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। अनि यस्तो अफवाह जसले राजनीति कसरी मस्त खुसी भइरहेको होला उहाँहरू कि अब चाहिँ हामी भोट जित्छौँ भनेर, तर यो प्रोपागान्डाले तपाईँहरूले विश्वास गर्दैन। तपाईँहरूले अघि नै गोर्खा जातिको एउटा मनको ढुकढुकीको आन्दोलन, गोर्खाल्यान्डको आन्दोलनलाई अघिबाट नै बेचेर तपाईँहरूले ल्याएको व्यवस्थामा तपाईँले मोज मस्ती मात्रै गरेको कारणले गर्दा जनताले दुःख पाएको छ। यो दुःखी जनताहरू भोलिको भविष्य सोचेर भाजपालाई हामीलाई सपोर्ट गर्छ, हामी पूर्ण रूपमा विश्वस्त छौँ। र यस्तो भ्रमित कुरामा जनता नविश्वास गर्ने अनि आक्रोशित नहुने हामी सम्पूर्ण जनताले यहाँ यो तपाईँ दुनियाँले देखिरहेको हो, बङ्गालमा बसोबास गर्ने भन्दा बेसी रोहिङ्ग्याहरू आएर बसेको छ, धेरै मात्रामा छ, अलिअलि होइन। यहाँनिरको मजदुरी यो बाहिर बङ्गलादेशबाट आएको मानिसहरूले गर्दा मजदुरी हाम्रो मानिसहरूले पाएको छैन। हाम्रो मानिसहरूले नोकरीहरू हाम्रो एरियाहरूमा त्यो रोहिङ्ग्याहरूले ओकुपाई गरेको धेरै मात्रामा सरकारले मात्रै होइन, हामीले पनि अनुभव गरिरहेको कुरा हो। यस्ता त अब टिएमसी सरकार त फुल फ्लेजेडली त्यो रोहिङ्ग्याको पक्षमा थियो, हटाउनु नसक्ने वातावरण थियो। अब हाम्रो क्षेत्रीय सरकारहरू पनि रोहिङ्ग्या जस्तै प्रकारको फुल सपोर्टमा रहेको कारणले गर्दा यो सरकारले नेसनल सेक्युरिटीको रिजनले गर्दाखेरि पनि यो रोहिङ्ग्यालाई हटाउनु पर्छ भन्ने उद्देश्यमा नै यो इम्प्लिमेन्ट गरेको जस्तो मलाई लाग्छ। अनि हामी पहाडे चाहिँ गर्व गर्नुपर्छ है, आजको दिनसम्म हाम्रो नेग्लिजेन्सीले गर्दाखेरि धेरैको नाम काटिएको होला, हाम्रो डकुमेन्टेसन कहिले अपडेट गरेन, हाम्रो डकुमेन्टेसन कहिले परिपक्व बनाएन। अनि हामी धन्यवाद दिन्छौँ भाजपा सरकारलाई। यो भाजपा सरकार नै भन्नुहुन्छ भने, यो एसआर लगाउने भाजपा सरकार भन्नुहुन्छ भने चाहिँ साँच्चै सम्पूर्ण पहाडले भाजपा सरकारलाई धन्यवाद दिनुपर्छ। अब चाहिँ साँच्चै पहाडमा जतिजनाको नाम भोटर लिस्टमा आयो, सेलेक्सन भयो, उनीहरू चाहिँ पक्का खाँटी इन्डियन भयो भन्ने प्रमाण पनि हो। र जसो छोडिएको छ उनीहरू पनि ढुक्क बस्नुहोस्, तपाईँको नाम काटिँदैन, फर्म 6 जम्मा गर्नुहोस्, कुनै पनि हालतमा तपाईँको फर्म नाम नकाटिने हामी बाचा गर्छौँ। हामी रात दिन लागि परिरहेको छौँ, चुनावसम्म पनि हामी तपाईँहरूको लागि भोटर लिस्टमा नाम हलाउने, तपाईँहरूको लागि हामी काम गर्ने, हामी तपाईँलाई प्रतिज्ञा पनि गर्न चाहन्छौँ।